नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरुमा आजका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्र थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। थाइल्याण्डको औपचारिक भ्रमण तथा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली मंगलबार दिउँसो त्यसतर्फ प्रस्थान गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई उपप्रधान तथा सहर विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक लगायतले विदाई गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले र थाइल्याण्डका नरेश र समकक्षीसँग भेटवार्ता हुनेछ। भ्रमणका अवसरमा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुनेछ। दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुनेछ। उहाँले थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनमा चैत 22 गते सम्बोधन गर्नुहुनेछ र सम्बोधन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता गर्नुहुने र प्रधानमन्त्री यही चैत 22 गते नेपाल फर्किनुहुनेछ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड प्रस्थान गर्नुभएको प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई दिएको छ। मन्त्री परिषदमा सिंह दोस्रो वरियतमा भएकोले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीको जिम्मा सिंहलाई तोक्नु भएको हो। प्रधानमन्त्री ओलीले अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम उप प्रधानमन्त्री सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री दीपक बोहराको निधन भएको छ। विक्रम सम्वत 2079 को प्रतिनिधि सभाको निर्वाचनमा बोहरा रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। 76 वर्षीय राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको मंगलबार उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा निधन भएको थियो। पोस्ट कोभिड समस्याले गर्दा उहाँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। कोरोना महामारीको दोस्रो लहरको बेला 2070 सालको जेठ महिनामा उहाँ संक्रमित हुनुभएको थियो। थप उपचारका लागि दिल्ली पुगेको बेला बोहरालाई चिकित्सकहरूले पोस्ट कोभिडका कारणले घाँटीमा समस्या भएको बताएका थिए। समस्या थपिएर घाँटीको क्यान्सर भएपछि बोहरा उपचारका लागि अमेरिकाको न्युयोर्क समेत जानुभएको थियो। स्वर्गीय बोहराको शव श्रद्धाञ्जलीका लागि काठमाडौँबाट मंगलबार रूपन्देही स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा ल्याइएको छ। त्यसैगरी बोहराको शव बुधबार बिहान काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालय लगिने र दिनभरि पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखेर बुधबार नै आर्यघाटमा अन्तिम संस्कार गरिनेछ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको निधनमा संसदबाट शोक प्रस्ताव पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मंगलबारदेखि 18 घण्टा सञ्चालनमा आएको छ। गएको कार्तिक 23 गतेदेखि घटेको विमानस्थलको सञ्चालन अवधि हिजोसम्म दैनिक 14 घण्टा मात्रै रहेकोमा आजदेखि सञ्चालन अवधि बढेको हो। सञ्चालन अवधि बढेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ उडान तालिका समेत निर्धारण गरेको छ। विमानस्थलको स्तरोन्नति कार्य आंशिक रूपमा सम्पन्न भई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाको मापदण्ड अनुसार कायम गर्न सक्ने अवस्था भएसँगै सञ्चालन अवधि बढाएको विमानस्थलले जनाएको छ। विमानस्थल कार्यालयका प्रमुख जगन्नाथ निरौलाका अनुसार ट्याक्सी वेलाई धावन मार्गसम्म जोड्ने लिङ्गवेको निर्माण सम्पन्न भएको छ। यो सँगै धावन मार्गबाट निर्माण स्थलसम्म कायम हुनुपर्ने न्यूनतम दूरीको मापदण्ड पूरा हुने अवस्थासँगै सञ्चालन अवधि बढाउन लागि हो। अब काठमाडौँ विमानस्थल बिहान 6 बजे खुल्नेछ भने राति 12 बजे बन्द हुनेछ। यसअघि विमानस्थलको सञ्चालन अवधि बिहान 8 बजेदेखि बेलुकी 10 बजेसम्म रहेको थियो। सञ्चालन अवधि बढेसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान गरिरहेका कम्पनीहरूको उडानको संख्या समेत अनुपातिक रूपमा बढ्ने विमानस्थल कार्यालयले जनाएको छ। नारायणघाट बुटोल सडक निर्माण योजनाको पूर्वी खण्डमा 50 किलोमिटर सडक कालोपत्री गरिएको छ। पूर्वी खण्डको गैडाकोटबाट दाउर्नेसम्मको 63 किलोमिटर खण्ड मध्ये एकतर्फको 50 किलोमिटर सडक कालोपत्री गरिएको हो। योजनाका अनुसार अधिकारी शिव खनालका अनुसार आउँदो बर्खा अघि नै बाँकी 13 किलोमिटर सडक समेत कालोपत्रे गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। दाउन्ने खण्डमा यात्रा गर्दा शास्ति खेप्नु परेकोले यो क्षेत्रमा 4 किलोमिटर र घुमाउरो घुम्तीमा 4 किलोमिटर सडक वर्षा अघि नै ढलान गरिने उहाँले बताउनुभयो। ढलानको काम यसै हप्तादेखि थालिनेछ। विक्रम सम्वत 2075 माघमा सम्झौता भएर 2079 साउनमा सडक विस्तारको काम सम्पन्न गर्ने गरी काम अघि बढाइएको हो। नारायणघाट बुटोल सडकको कुल 113 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी काम थालिएको हो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउनसम्मका लागि दोस्रो पटक म्याद थप गरिएको थियो। यो अवधिमा पनि काम सम्पन्न नभएपछि 2082 साउनसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक विस्तार योजनाको दुवै खण्ड 16 अर्ब 99 करोड 53 लाख रुपियाँको लागतमा काम भइरहेको सूचना अधिकारी खनालले बताउनुभयो। 113 किलोमिटर सडक मध्ये 70 किलोमिटर 4 लेन तथा 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेमा 14 किलोमिटर सडक 3 लेनको हुनेछ। राष्ट्रिय गौरवको आयोजना सिद्धाबाबा सुरुङ मार्गको 46% काम सम्पन्न भएको छ। सिद्धार्थ राजमार्गको सिद्धाबाबा क्षेत्रमा 2078 फागुनदेखि सुरुङ निर्माणको काम सुरु भएको हो। 1126 मिटर लामो मुख्य सुरुङ मार्ग र 440 मिटर बाइपास सुरुङ मार्ग छिचोलिएपछि मुख्य सुरुङमा लाइनिङको काम भइरहेको आयोजना पक्षले जनाएको छ। मुख्य र बाइपास सुरुङ छिचोलिएपछि त्यसलाई पूर्णता दिने लाइनिङ गर्न र विद्युतीकरण गर्ने काम भइरहेको आयोजनाका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिनुभयो। हालसम्म 250 मिटर लाइनिङको काम पूरा भइसकेको छ। यस्तै मुख्य सुरुङको उत्तरतर्फको पोर्टलमाथि 1100 वर्ग मिटर र दक्षिणतर्फको पोर्टलमाथि 2300 वर्ग मिटर क्षेत्रमा स्लोप बनाउने काम गर्नुपर्ने अधिकारीले जानकारी दिनुभयो। त्यसमध्ये हालसम्म उत्तरतर्फ 495 वर्ग मिटर र दक्षिणतर्फ 1495 वर्ग मिटर स्लोप बनाउने काम सकिएको छ। यस्तै सुरुङ मार्गको उत्तर र दक्षिणतर्फको चट्टान अध्याउन 17,060 वर्ग मिटर स्लोप निर्माण गर्नुपर्नेछ। त्यसमध्ये हालसम्म 2000 वर्ग मिटर स्लोप बनाउने काम सकिएको आयोजनाको कार्यालय बुटोलले जनाएको छ। यस्तै सडकको तल्लो तिनाउ नदीको भागमा समेत 1860 वर्ग मिटर स्लोप निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सो क्षेत्रमा भने हालसम्म काम हुन सकेको छैन। सुरुङ मार्ग आयोजनाको 39% भन्दा बढी वित्तीय प्रगति भएको छ। कम्पनीले अबको 2 वर्षभित्र सबै काम सक्ने गरी काम गरिरहेको आयोजनाकी सूचना अधिकारी सविता ग्यावलले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल खण्डको सिद्धाबाबा क्षेत्रमा चट्टान सहितको पहिरोले ठूलो धनजनको क्षति भए पनि सरकारले सुरुङ मार्ग बनाउने योजना अघि सारेको हो। सिद्धाबाबा क्षेत्रको 4 किलोमिटर सडकलाई पहिरोको जोखिमयुक्त सडकका रूपमा स्थापित गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। सुरुङ बनेपछि पाल्पा, गुल्मी, अर्घखाँची, स्याङ्जा, बागलुङ, रूपन्देही, म्याग्दी, कपिलवस्तु लगायतका जिल्लामा जान आउन सहज हुनेछ। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले प्रदेशमा स्थापना भएका साना तथा मझौला उद्योगलाई प्रदेश सरकारले संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री नेउपानेले घरेलु तथा साना उद्योगले सानो रोजगारीको अवसर सिर्जना गर्दै आएको र देशको आर्थिक विकासमा योगदान दिएकोले यस्ता उद्योगलाई प्रदेश सरकारले संरक्षण गर्ने बताउनु भएको हो। नेपाल घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेशको तेस्रो अधिवेशन तथा महिला उद्यमी सम्मेलनको मंगलबार बुटोलमा उद्घाटन गर्दै मन्त्री नेउपानेले रोजगारमुखी र निर्यातमुखी उद्योगलाई प्रदेश सरकारले सहयोग गर्ने नीति लिएको बताउनुभयो। उहाँले घरेलु तथा साना उद्योगहरूबाट पनि देशमै स्वरोजगार बन्न सकिने सम्भावना रहेको र धेरैलाई रोजगारी दिन सकिने भएकोले प्रदेश सरकारले त्यस्ता उद्योगहरूको प्रवर्धन गर्ने योजना अगाडि सारेको पनि बताउनुभयो। मन्त्री नेउपानेले निजी क्षेत्रबाट सञ्चालन भएका तर बन्द भएका उद्योग पुनः सञ्चालन गर्न मन्त्रालयले सहयोग गर्ने बताउँदै त्यस्ता उद्योगहरूको बारेमा जानकारी दिन र पुनः सञ्चालनको योजना पेश गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो। कार्यक्रममा महासंघका लुम्बिनी प्रदेश अध्यक्ष नेत्र प्रसाद पाठकले लघु घरेलु तथा साना उद्योगीहरूलाई राज्यले संरक्षण गर्ने माग गर्नुभयो। उहाँले सरकारले उद्योग मैत्री नीति नबनाउँदा उद्योगीहरू पलायन हुँदै गएको भन्दै चिन्ता प्रकट गर्नुभयो। लुम्बिनी प्रदेशका 12 जिल्लाका 243 जना प्रतिनिधिहरूको सहभागिता रहेको अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ।
New Horizon College Horizon GBS Divertol रूपन्देहीमा कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूद्वारा कक्षा 12 को वार्षिक परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई भव्य समारोहबीच शुभकामना तथा विदाई सम्पन्न गरेको छ। बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मंगलबार विज्ञान संकाय कक्षा 11मा अध्ययनरत विद्यार्थी कृतिम भट्टराईको अध्यक्षता रहेको उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालयका कार्यालय प्रमुख रमाकान्त तिवारी रहनु भएको थियो। प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरी सुरु भएको विदाई समारोहमा विद्यालयका प्राचार्य गोपाल प्रसाद आचार्यले बोर्ड परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई शुभकामना दिनुभएको थियो। प्राचार्यले विद्यार्थीहरूले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्दै अध्ययन गर्नुपर्ने र यस वर्ष विद्यालय प्रशासन, शिक्षक समूह र विद्यार्थी सबैले आफ्नो स्थानबाट अत्यन्तै मेहनत गरिएको हुँदा कक्षा 12 को नतिजा 4 जीपीएस सहित ऐतिहासिक हुने कुरामा विश्वास व्यक्त गर्नुभयो। उहाँले यस वर्ष एमबीबीएस, इन्जिनियरिङ लगायतका प्रतिस्पर्धा गरी पूर्ण छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थीहरूको संख्या उल्लेख्य वृद्धि हुने समेत बताउनुभयो। होराइजन गौतम बुद्ध माविका अध्यक्ष ज्ञानेन्द्र प्रसाद कसजुले हाम्रा विद्यार्थी महान पनि बन्नुपर्छ र असल पनि बन्नुपर्छ भन्दै विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापक सबैले समयको परिपालनलाई ख्याल गर्ने बानीको विकास सबैले गर्नुपर्नेमा जोड दिनुभयो। विद्यालयभन्दा बाहिर सञ्चालित विभिन्न अतिरिक्त क्रियाकलापमा प्रथम, द्वितीय एवं तृतीय हुने विद्यार्थीहरूलाई समेत सम्मान गरिएको थियो। यसैगरी कक्षा 11 र 12 को अध्ययनपछि विभिन्न विधामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल एवं गोल्ड मेडल प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि सम्मान गरिएको थियो। विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई जनही 10,000 का दरले 7 जनालाई विद्यार्थीलाई होराइजन रत्न पुरस्कारद्वारा सम्मान गरिएको थियो। कराते खेलबाट जिल्ला, प्रदेश, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा भाग लिई विभिन्न मेडल सहित गोल्ड प्राप्त गर्न सफल गौरव पौडेललाई स्टुडेन्ट अफ the year वर्ष उत्कृष्ट विद्यार्थीको पुरस्कारद्वारा सम्मान गरिएको थियो।